प्रेसमा आएर धेरैजना भने एक एकजनालाई म छोड्दिनँ भनेर भनेको थिएँ, होइन? अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ।
बालेन शाह जिन्दाबाद। होइन, उहाँले केही न केही गर्नुहुन्छ। सुदन गुरुङ गृहमन्त्री कन्फर्मै हो, 100% हो। सुदन गुरुङ जिन्दाबाद। नत्र फेरि भित्र हाल्दैन, नत्र फेरि भित्र हाल्दैन।
म कुनै पार्टीको मान्छे हो भने यही ठाउँमा झुन्डेर मर्छु म। म एउटा स्वतन्त्र व्यक्ति हो, एउटा भोलिन्टियर हो।
A few moments later.
अब बिचारे सुदन भाइ त अब त्यो भाइ त एमाले आउँछ जस्तो लाग्छ मलाई, अलिअलि कुराकानी भएको छ।
अच्छा।
होइन, हाँसो होइन, यथार्थ हो। मलाई सेक्युरिटी थ्रेट भयो भनेर त्यो सुदन भाइ, त्यो के अरे अर्को दोस्रो हिँड्ने अर्को बब्लु कि के भन्ने, यिनीहरूको ठुलो टिम अहिले हामीसँग सम्पर्क गरिरहेछ। सायद चाँडै त्यो एमाले आयो भने तपाईँ अचम्म नमान्नुहोस्, सायद चाँडै त्यो एमाले आयो भने तपाईँ अचम्म नमान्नुहोस्।
के? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
मलाई भोट त दिनु होला हजुर, म घर दैलो गर्दै आएको हो। ए सरी, ए सरी।
हाम्रो 92वटा च्याप्टर छ, सबैमा जेन्जी नै जेन्जी छ, मै मात्र नजेन्जी हो, मै मात्र नजेन्जी हो।
मेरो त अब जतिखेर पनि खुलुम उम्लेको उम्लेकै हुन्छ, तपाईँहरू जहिले पनि भन्नुहुन्छ होइन, यो उम्लेको मान्छे मात्र भनेर भन्नुहुन्छ होइन। अब राजनीतिक बुझ्दैन भनेर भन्नुहुन्छ होइन, उसलाई राजनीतिक चेत छैन भनेर भन्नुहुन्छ होइन, सबैजनाले भन्नुहुन्छ। तर अहिलेसम्म तपाईँहरू सबैजनालाई म सोध्छु एउटा प्रश्न, राजनीतिक चेत भएको मान्छेले के गर्यो अहिलेसम्म?
मेरो खराब बानी छ, मेरो खराब।
सुदन गुरुङको एक्स गर्लफ्रेन्ड समेत भनेर सर्च गर्ने भ्याएछ।
कुराको त एन्सर दिन्न यार।
मैले एन्सर दिनु पर्ने, मैले तिमीसँग आइरहेको
कसले दिने त? नदिने भए के खान आयो त यहाँ?